गाइस मेरो चाहिँ यो बुस भरेर चाहिँ आइसक्यो है, तर म नयाँ र पुरानोमा सेम देखिने रहेछ कि। सो मेरो चाहिँ फिटिङ हुन थाल्यो अब चाहिँ दामी पारामा स्टार्ट भइसकेको चाहिँ यति निस्किसक्यो अब।
कसरी कोरिया गएर काम गरेर खान्छ होला बिचरा, गाह्रो छ गाह्रो। हाम्रो सरले यहाँ ट्याक्क लाएर वेलकमको लागि पोल लिँदै हुनुहुन्छ। यो हाम्रो त साइनको कति पर्छ सक?
हजुर,
साइनको सक कति पर्छ?
जोडीको 1600।
1400। सो गाइजहरू मेरो चाहिँ बाइकको कैँची बुस भइरहेको त्यही भएर मेरो चाहिँ यो एकदमै बाइक हलिरहेछ। सो यहाँनिर ठ्याक्क म चाहिँ यो मध्यपुर सिद्धरा नगरमा आइपुगेँ। यहाँनिर चाहिँ बनाउने रहेछ, म यहाँ गएर बुझ्छु है कति भन्छ। दाजु यहाँ कैँची बुसहरू पनि बनाउनुहुन्छ?
हजुर, कैँची बनाउँदैन नि।
कैँची बुस अँ बनाउँदैन है, यो सकहरू मात्रै हो?
सकहरू होइन, एक सक त उतापट्टि छ।
ए
कैँची त यहाँ बाइक पसलमा सोध्नु न कहाँ बनाउँछ।
यहाँ खै यताको मान्छे छैन?
ऊ माथि सुतिरहेको।
ओ दाजु, ओ दाजु, ओहो टौवामा ऊ त्यो के कैँची बुस बनाउनु कति लाग्छ? होन्डाको, होन्डा साइन। हजुर कुरै त बुझिनँ तपाईँको।
800-900 रुपियाँ लाग्ला
ए 800-900 मिलाएर।
मिलाएर।
कस्तो त्यसमा त्यो ब्यारिङ मात्रै हाल्ने हो कि त्यो भर्नुपर्छ केही?
रबरवाला आउँछ, ब्यारिङवाला आउँछ।
हजुर
त्यो रबरवाला आउने हो, ब्यारिङवाला चाहिँ।
800-900 लाग्छ है। 500मा बन्दैन? बन्दैन रे 500मा। दामी पारामा गाह्रो छ गाइस बाइक पाल्नु। यता चाहिँ कैँची बुस, अरे सरी कैँची बुस मात्रै दिमागमा आएर रहेछ सकहरू। यो हाम्रो त साइनको कति पर्छ सक?
हजुर,
साइनको सक कति पर्छ?
जोडीको 1600।
1400।
1600 जोडीको 6 महिनाको ग्यारेन्टी हुन्छ।
6 महिनाको ग्यारेन्टी। अगाडिको चाहिँ पाउँदैन दाइ?
अगाडि यता।
हजुर वर्कसपमा 800-900 लाग्ने रहेछ, ठिकै हो त्यति। म त डेन्जर खर्च लाग्छ होला भन्दै थिएँ, तर पैसा त बनाइदिन्थेँ है, पैसा छैन कि अलिक। आज त्यही हो गाई, सुनिहाल्नु भयो है, साइनको कैँची बुस चाहिँ सस्तै लाग्दो रहेछ, 800-900। अब सो म चाहिँ अब भोलि बनाउने भएँ कैँची बुसलाई ट्याक्क लाएर, अलिक प्लेन धेरै नै हलिरहेछ। सो त्यही गाइस 700-800मा फिनिसिङ हुने रहेछ। अब त्यही हो, होन्डा साइनको सामानहरू सस्तो पनि हुन्छ नि त। अनि अब दामी पारामा भोलि बनाउनु पर्ने हुन्छ होइन। यो भिडियो चाहिँ म अब बनाएकै बेला मात्रै हाल्छु, अहिले चाहिँ बुझेको मात्रै हो। ल त्यही हो guys, stay tune, coming soon है त। बनाएर फिटिङ गरेको सहित हाल्छु। सो त्यही हो, अब लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला। अहिले चाहिँ म भक्तपुरमा छु। ल त्यही हो गाइज, अब नेक्स्ट भ्लगमा भेटौँ। यहाँ ट्याक्क लाएर वेलकमको लागि पोल लिँदै हुनुहुन्छ।
एयरपोर्टमा आउँदै हुनुहुन्छ अरे बाहिर देशबाट। तर फुल चाहिँ लास्ट क्वालिटीहरू चाहिँ बबाल क्वालिटी है, दामी पाराले च्याट्टा होइन। कति लियो नि फुलको?
800।
800 है। ओ my God, फुल पो बेचेर बस्नुपर्छ है के हो, फुल पो बेचेर बस्नुपर्छ है के हो।
हजुर।
मस्त दिनमा 4-5 वटा फुल बेच्यो भने त पुग्ने रहेछ त, होइन र?
अनि म यतिमै लगभग 200को ल्याउँछन् होला।
लगानी पनि थोरै, इन्कम धेरै रहेछ नि त। गाइस मेरो चाहिँ यहाँनिर ड्याममा हानेर गयो एकजना सरले। उहाँलाई भेटेर के हो सर भन्नु पर्ला जस्तो छ है। यहाँ लोकेसन मिस्टेक छ। हेलो हजुर, म आइसकेँ त।
सिधा अगाडि नै आउनु न, म यतैपट्टि छु कि।
ठ्याक्कै कहाँनिर? त्यो आर्मीको अगाडि नै हो गेटमै?
तपाईँ एपिएस शाखा नजिक आइपुग्यो होइन?
एपिएस शाखा। म यो ठ्याक्कै यो टोयोटा कम्पनीको कारहरू छ नि त्यसकै अगाडि छु।
कहाँनिर भन्नुभयो?
टोयोटा
तपाईँ निट कलेजमा आउनुभयो?
नेट कलेजमा छैन नि सर। तपाईँको एक्ज्याक्ट लोकेसन कहाँनिर हो भन्नु त?
इपिएस शाखामा चाहिँ ठ्याक्कै।
तपाईँ इपिएस शाखा चाहिँ जाने हो कि आउने चाहिँ हो?
इपिएस शाखामा चाहिँ म छु, जाने चाहिँ।
अनि सर तपाईँले लोकेसन पनि गलत हान्नुभएछ। तपाईँ न्यु रोडको लोकेसन हालेर यो दक्षिण ढोका यता उत्तर ढोका बहिनीमा छ। यसो सर हेरेर हाल्नु न ल लोकेसनहरू।
ए।
यस्तो हुन्छ गाइस, काम गरेर काम गर्यो गरियो गर्यो लास्टमा यसरी लोकेसन मिस्टेक भएपछि अब भयो न्यु रोड हानिरहेको छ, न्यु रोड काठमाडौँ भनिरहेको छ। एपिएस शाखा कोरिया डोमेस्टिक अफिस ललितपुर। यस्तो हान्छ नि, यस्तो मान्छेहरूले कसरी पास गरेर कोरिया जान्छ हौ यार। एउटा जाबो इनड्राइभको लोकेसन सही हाल्नु सक्दैन, गाह्रो छ हौ गाह्रो। कसरी कोरिया गएर काम गरेर खान्छ होला बिचरा, गाह्रो छ गाह्रो। अब भयो त क्यान्सल गर्दैन कि फेरि, यो त क्यान्सल गर्दिनँ नि त, लोकेसन मिस्टेक छ भनिसकेपछि। राइडर साथीहरूलाई पनि यो जानकारी रहोस् है, मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यो new road ROAD new road हुनुपर्नेमा ROD Kathmandu Nepal आयो भने यो चाहिँ लोकेसन फेक हो भनेर सम्झिनु होला है। सो त्यही हो, अब नेक्स्ट राइडमा भेट्नुपर्ने हुन्छ। म चाबेलतिर जाउँ जाउँ त हुँदै थिएँ, अब टिप लिएर जाउँला भनेर सो यसै गरेको खत्तम भयो, यस्तै हुन्छ। सो भरे भेटौँला है त गाइजहरू। बन्द गरायो गाइस, म चाहिँ वर्कसप आइसकेको छु। दायाँ बाइक बनाउनु पर्ने हुन्छ कैँची बुस है। अब यता दायाँ पारामा बाइक बनाएर ट्याट दायाँ लगाउनु पर्ने हुन्छ। बाइक चाहिँ रेडी भइसकेको छ, अब ट्याक्क बनाउनु पर्ने हुन्छ होइन। त्यही हो, कैँची बुस कता गएको होला नि होइन। यस्तो दायाँ पारामा बनाउनु पर्ने हुन्छ होइन। अब भरे भेटौँ है त। अब बनाउनु स्टार्ट गरेको छु, स्टार्ट भइसकेको छ, यति निस्किसक्यो। अब
अटो बाँकी छ दामी पारामा। यो हामीले टायर खोल्नु पर्दैन है, टायर निकाल्नु पर्दैन।
हाँ, पंप जल बोझी कह के रात में ले आके चढ़ावे के जल। हाँ, सब घुमाई के।
लुक्स। गाइस, मेरो चाहिँ यो बुस भरेर चाहिँ आइसक्यो है, तर म नयाँ र पुरानोमा सेम देखिने रहेछ के। बिहान 7 बजी आएको, लगभग 10 बजी आज। सो मेरो चाहिँ फिटिङ हुन थाल्यो अब चाहिँ दामी पारामा। अब चलपल बवाल हुन्छ। सो अब चाहिँ फिटिङ भइसकेपछि final looks. So stay tuned. Ready.